साथीहरू नमस्कार, आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई हाम्रो यो 2082 सालको अन्तिम दिन, आज चैत 30 गते सोमबार, यो वर्षको अन्तिम दिन र आउँदै गरेको भोलि 2083 साल हैन साथीहरू, र यो वैशाखको 1 गतेको शुभकामना दिन आएको छु है साथीहरू। आशा छ तपाईहरूले पनि नयाँ वर्षको निकै रमझम, नयाँ वर्षको सुरुवातको लागि, वेलकमको लागि, स्वागतको लागि निकै आयोजनाहरू, प्रोग्रामहरू गर्दै हुनुहुन्छ होला। तर मेरोमा चाहिँ केही छैन, त्यस्तो खास प्रोग्राम केही छैन। यसो सम्झनाको लागि यसो भलाकुसारी गर्दै तपाईहरूसँग भनेर एउटा मैले भिडियो पस्केको छु। तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नभुल्नु होला है साथीहरू। ल, यो मेरो घरभित्रको फुलहरू सँगसँगै तपाईहरूलाई नयाँ वर्ष 2083 सालको शुभकामना दिन म आएको छु है साथीहरू। आशा छ मेरो शुभकामना स्वीकार दिनुहुन्छ होला। यो 82 सालमा जे जति नराम्रो कुराहरू भए, नराम्रो घटनाहरू भए, सबै यो खतम भएर जाओस्। अब यो 2083 साल नयाँ वर्ष सबैको घर आँगनमा रमाइलो, एकदमै खुसखबरीहरू ल्याओस्, सबैमा प्रगति उन्नति होस्। भगवान सधैँ तपाईहरूको दाहिने हुन्, सधैँ प्रभुको दाहिने हात तपाईहरूको शिरमा रहिरहोस् है साथीहरू। हुन त अब यो आशिष दिएर, रहर दिदीलाई आशिष दिएर तपाईहरूको प्रगति उन्नति हुने त होइन, तर पनि अब 2083 सालको शुभकामना दिन मन लागेको हुनाले र साथै मलाई केही भिडियो पस्किनु मन लागेको हुनाले तपाईहरूलाई मैले शुभकामना दिँदैछु साथीहरू। हाम्रो यो सम्बन्ध, हाम्रो यो माया सधैँ अटल रहिरहोस् र वाइटीका सम्पूर्ण साथीहरूलाई, मेरो आफन्तहरूलाई, सबैलाई यही भिडियोको तर्फबाट, भिडियो मार्फत नै मैले 2083 सालको हार्दिक मङ्गलमय शुभकामना भनेको छु है। ल सबैलाई मैले शुभकामना पस्किएँ। के कस्तो लाग्छ मेरो भिडियो मन्तव्य दिन चाहिँ नभुल्नुहोला। ल है साथीहरू, हिजो आज मौसम पनि कहिले घाम, कहिले पानी, कहिले हावा, कहिले हुरी यस्तै छ। तर आजको दिन एकदम उज्यालो, अघि भर्खर पानी पर्यो कि झमझम, त्यसैले यहाँ उज्यालो अहिले त छर्लङ्ग भएको छ। तपाईहरूलाई यो मेरो सागबारीतिर पनि ल्याएँ, घुम्दै घुम्दै यतातिर पनि ल्याएँ, शुभकामना दिँदै। आशा छ साथीहरू आरामै हुनुहुन्छ होला। यसपालि निकै मेरो सब्जीहरू चाहिँ राम्रो हुँदैछ। अब अरू बिरुवाहरू चाहिँ नि पछि म तपाईहरूलाई देखाउने छु। राम्रो हुँदैछ रायोको साग चाहिँ। ल हेर्नुहोस् है, नयाँ वर्षको शुभकामना दिँदा दिँदै मैले तपाईहरूलाई मेरो रायोको सागतिर पनि ल्याएँ, हेरिदिनु होला। यो सबै रहर भेनाजुको मेहनत हो। मैले त्यसरी भिडियो खिचेर, फोटो खिचेर देखाउने मात्रै काम। अनि यतातिर पदिनाहरू सबै राम्रो राम्रो भएको छ। हिजो आज हराभरा युकेको मौसम निकै रमाइलो घमाइलो भएको छ, तर भन्नै नसकिने हुन्छ के साथी, दिन चाहिँ नि एकैछिनमा पानी, एकैछिनमा हावाहुरी, एकैछिनमा घाम, त्यस्तो हुन्छ, केही भन्नै नसक्ने हुन्छ। यसरी हराभरा रमाइलो वातावरण हुँदैछ। अब फुलहरू सबै रोपेर रहर दिदीको करेसाबारी पनि अनि त्यसपछि फुलबारी पनि 2-4 महिनाको लागि, 2-4 महिना पनि हुँदैन हौ साथीहरू, यसै 2-3 महिनाको लागि रमाइलो हुन्छ। यसरी घामहरू आज त मजासँग लागेछ घाम। अनि यसरी सबै आकाश पनि हेर्नु न, माथि मजाको सफा भएको छ के आज। अनि यहाँनिर चाहिँ नि यो चेरीको बोट हो छिमेकी दिदीहरूको। अनि चेरीको बोटमा पनि फुलहरू लाग्दै गरेको छ यसरी। यो अगाडिको मैले फ्रन्ट साइडको मेरो घरको अगाडिको देखाएँ तपाईँहरूलाई। 2082 साल चैत महिनाको आज अन्तिम दिन हो साथीहरू। भोलिदेखि नयाँ साल लाग्छ, नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जाँगर, नयाँ योजना, नयाँ प्रगतिहरूको लागि फेरि पनि शुभकामना छ तपाईँहरूलाई है साथीहरू। यो मेरो माथि बेडरुमबाट पछाडिको भाग मैले तपाईँहरूलाई देखाउँदैछु। यो ठुलो धुप्पीको रुख छ यहाँनिर। यो मेरो छिमेकी दिदीको घर हो। मैले दिदीलाई पनि सम्झिन चाहेँ। दिदी हाम्रो साथमा हुनुहुन्न अहिले, लक्ष्मी दिदी, त्यही पनि मैले उहाँलाई सम्झिन चाहेँ। उहाँको करेसाबारी हो यो। मजाको रमाइलो छ। यतातिर पनि पुरै लगाउनु भएको छ सागहरू। यस्तै छ साथीहरू, रहर दिदीको दिन यसरी नै चल्दैछ। फेरि पनि तपाईँहरूलाई यो 2083 साल नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। प्रगति उन्नति होस्, सधैँ तपाईँहरूको प्रगति भएको देख्न पाऊँ भन्दै अब रहर दिदी तपाईँहरूसँग बिदा लिन चाहन्छु है त साथीहरू। ल, अब के कस्तो लाग्यो कमेन्ट दिन चाहिँ नभुल्नुहोला। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई। अन्तिममा फेरि पनि तपाईँहरूलाई 2083 साल नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ।